ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले कार्यकक्ष नै बनाएर नेपाल विद्युत प्राधिकरणमा बस्न थालेपछि यसले हलचल उत्पन्न गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री खड्काले कार्यकक्ष खोलेको विषयमा असन्तुष्टि जनाएको छ। बिहिबार बसेको प्राधिकरणको बैठकले मन्त्रीले इतिहासमै नभएको विद्युत प्राधिकरणमा कार्यकक्ष खोलेरै बस्ने काम गरेको भन्दै विरोध गरेको हो। उपाध्यक्ष अग्नि सापकोटाले भनेका छन्, यसले प्राधिकरणको काममा अवरोध गरेको छ, बिचौलिया र भ्रष्टाचारी जोगाउने काम गरेको छ। यसका विरुद्धमा व्यवस्थित खबरदारी सभा गर्नेछौं। विद्युतको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयमा सरकार र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच टसल देखिरहेका बेलामा ऊर्जा मन्त्री खड्काले विद्युत प्राधिकरणमै आफ्नो कार्यकक्ष बनाएका हुन्। विद्युत प्राधिकरणको अध्यक्ष मन्त्री हुने भए पनि पहिलो पटक कार्यकक्ष बनाई आफै बस्न थालेका हुन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ माथिल्लो तामा कोशीको पुनर्निर्माण स्थलमा पुगेको समयमा मन्त्रीले आफ्नो कार्यकक्ष स्थापना गरी प्राधिकरणमै बस्न थालेका छन्। प्राधिकरणको नेतृत्वप्रति सरकारले नकारात्मक प्रतिक्रिया दिइरहँदा मन्त्रीको कार्यकक्षले कुलमानलाई थप दबाव राख्न खोजेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। डेडिकेटेड र ट्रङ्क लाइनको विषयमा कुलमान घिसिङ र प्रधानमन्त्री ऊर्जा मन्त्री बीच टसल परेको थियो। सरकारको निर्णयपछि कुलमानलाई विद्युतको बक्यौता नतिर्ने उद्योगीको लाइन काट्न रोकिएको छ। त्यसपछि कुलमानले बक्यौता नतिर्ने उद्योगीहरूको सेयर कारोबार र बैंक खाता रोक्का गर्न पत्राचार गरेका छन्। मन्त्री परिषदले 15 दिनभित्रमा विद्युत बक्यौता उठाउन निर्णय गरे पनि व्यवसायीले तिरेनन्। त्यसयता लाइन नकाट्न विद्युत नियमन आयोगले निर्देशन दिएको छ। हाल प्राधिकरणले काटेको बिल टिडिए अनुसार भए नभएको अध्ययन गर्न मन्त्रालयले समितिमाथि समिति बनाएको छ। यस्तो अवस्थामा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीका लागि नेपाल विद्युत प्राधिकरणमा नयाँ कार्यकक्ष निर्माण गरिएको विषयले अहिले चौतर्फी रूपमा बहस सृजना गरेको छ। ऊर्जा मन्त्रीले कुलमानलाई हटाउने उद्देश्य सहित नै स्पष्टीकरण माग गरिसकेका छन्, तर जनसमर्थन प्राप्त कुलमानलाई चलाउने पक्षमा भने कांग्रेस देखिएको छैन। यो छनक कुलमानका विषयमा अख्तियारमा छानबिनका लागि पत्र लेख्ने लेखा समितिको बहसमा अर्जुन नरसिंह केसी विपक्षमा उभिनुले संकेत दिइसकेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्रीको उद्देश्यमा कांग्रेस बाधक बनिरहेको सहजै अनुमान गर्न सकिन्छ। त्यसैले पनि माओवादीको बैठकले एक्लै चुनाव लड्ने पार्टीको निर्णय जनताबाट अनुमोदन भएको निष्कर्ष निकालेको छ। सापकोटाका अनुसार प्रारम्भिक समीक्षाका क्रममा उपनिर्वाचनको नतिजाले धेरै उत्साहवर्धक र महत्वपूर्ण अवसरहरू प्रदान गरेको छ। माओवादी एकताबद्ध भएर जनतामा गएको छ, यसले सकारात्मक नतिजा दिएको छ। पहिला हामीले जितेको 8वटा थियो, अहिले 12वटा भएको छ, सापकोटाले भनेका छन्। एक्लै चुनाव लड्दा जनताले साथ दिएका छन्। सबै पार्टी मिल्दा पनि हाम्रै पार्टीले विजय हासिल गरेको छ। यसले बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनको आधार उपचुनावले दिएको छ। उनले उपचुनावबाट माओवादी पार्टी दोस्रो स्थानमा आएको भन्दै 2064 पछि पार्टी पहिलो पटक एकताबद्ध भएर चुनावमा गएको बताएका छन्। उनले अब पालिका अधिवेशन र खबरदारी सभामा नेतृत्व केन्द्रित रहने जानकारी दिएका छन्। उपचुनावको समीक्षा गर्दै अब 2084 को चुनावका लागि माओवादीले सबै तयारी थाल्ने माओवादीले जनाएको छ।